माघको 1 गते यानि माघे संक्रान्तिको दिनबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू गोबर गणेश, भाइरल गोर्खे र मिरमिरे, यी तीनवटै चलचित्रले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेका छन्।
यस।
आज 6 दिनसम्म आइपुग्दा कुन चाहिँ चलचित्रले बक्स अफिसमा कति धमाका मचाएको छ, विशेष गरी यी तीनवटै चलचित्रले बक्स अफिसमा हिजोको दिनसम्म कति कति कमाउन सफल भए, आजको दिनमा धमाका कस्तो भइरहेको छ, विशेष गरी आज मंगलबार हो, आज परीक्षाको दिन हो, पास कि फेल, को पास को फेल, के होला अवस्था, दुधका दुध पानीका पानी तपाईहरुलाई यो भिडियो मार्फत गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
होइन, तपाईँले परीक्षा भन्दै हुनुहुन्थ्यो होइन, आज मंगलबारको दिन चलचित्रको लागि परीक्षाको दिन भनेर हल्ला गर्नुभएको थियो, के छ त आज मंगलबार परीक्षाको दिनमा पास होला कि फेल, के छ, कति कमायो ल भन्नुहोस्।
यस्तो छ कि सर, गोबर गणेशले गोबर चटाउँछ कि चटाउँदैन अरू फिल्मलाई, यो प्रश्न हो सबैको। र यहाँनिर फेरि कतिपय व्यक्तिहरूले भनिरहेका छन् होइन गोबर गणेशले नै फेरि गोबर चाट्छ, गोबर गणेशले नै गोबर खाने स्थिति आइसक्यो भनेको पनि देखिएको छ। भनेपछि के हो त कुरो, आखिर गुदी कुरो के हो भनेर यसो विचार गर्दाखेरि फिल्मलाई गाह्रो गाह्रो भइरहेको चाहिँ देखिएको छ। हुन त कन्टेन्टमा बबाल दम हो, बल्छी धुर्वेको फिल्म आगै हो, उल्कै हो, एकदम इमोसनल फुल प्याक मुभी हो, 5 आउट अफ 5 स्टार रेटिङ दिन मिल्ने मुभी हो। तर पनि बक्स अफिसमा भने फिल्म बब्बाल हुँदा पनि बबाल गर्न सकिरहेको छैन। अब आज परीक्षाको पहिलो दिन, भोलि दोस्रो दिन, 2 दिन मेन परीक्षा हो। अब आज परीक्षाको स्थिति के छ भन्नुभन्दा अगाडि पहिला बक्स अफिस कलेक्सनको विषयमा चर्चा गरौँ। बक्स अफिस कलेक्सन यो फिल्मले चाहिँ हिजोको दिनसम्ममा यानि कि सोमबारको दिनसम्ममा 5 दिनमा चाहिँ करिब 30 लाखसम्मको कलेक्सन गरेको हामीले अनुमान लगाएका छौँ। अब आज मङ्गलबारको स्थिति के छ त? परीक्षाको पहिलो दिन एकचोटि भिडियो हेरौँ एडभान्स बुकिङको।
ल देखाउनु सर, हेरौँ ल कस्तो छ।
ओके सर, ल हेर्नुहोस् है गोबर गणेश भक्तपुरदेखि हेर्न सुरु गरौँ। है हल्का है च्वास्स च्वास्स है, है च्वास्स है च्वास्स है च्वास्स
च्वास्स होइन, आज त धमाका हुनुपर्ने हो सर, है के हो?
च्वास्स, तर सेतै चाहिँ छैन है, हल्का हल्का चित्त बुझा छैन, तर पनि भन्न सकिन्न सर, कुनै पनि बेला यहाँ पासा पर्दिन सक्छ।
त्यही चाहिँ छैन, अलिअलि त छ होइन, तर कस्तो अलिक चित्त बुझाइ जस्तो भएन कि किन हो? कुनै पनि बेला उकालो लाएर होइन।
भोलि पनि परीक्षा हो यसको। अब आज र भोलिमा बबाल गरे गऱ्यो, नत्र भने चाहिँ फेरि सिद्धियो यस्तो।
तपाईँले हरेक दिन परीक्षा बनाउनुहुन्छ अनि।
होइन होइन, किन डिल डे हो नि त सर, आज 50% अफमा टिकट पाइन्छ नि त, धेरै मान्छेहरू त आज र भोलि हेर्ने भनेर बसिरहेका हुन्छन् होइन, त्यो कारणले गर्दा हो परीक्षा भन्ने। त्यतिकै हावा तरिकाले परीक्षा भनेको होइन मैले, है कुरो बुझ्नु नि।
सही हो।
ल बटौलीमा हेरौँ त, बटौलीमा गोबर गणेशले गोबर खुवाउँछ गोबर चाट्छ, हेरौँ त। ए बाबा, ए आमा, बल्छी धुर्वेले यस्तो मेहनत गरेर यति राम्रो फिल्म बनाए, तर लास्ट फिल्म त चिलिम पो फर्किन्छ कि जस्तो पनि हुन थाल्यो यार है।
यार के गर्ने यार, अब त
तर पनि चिलिम फर्काउनु हुन्न है, चिलिम फर्काउनु हुन्न, सपोर्ट गर्नुपर्छ।
यहाँ त माइनसमा गएर अब एकैचोटि उकालो लाग्छ कि फिल्म त होइन,
चिलिम फर्काउनु हुन्न है, साथ सपोर्ट दिनुपर्छ है हामीले, किनभने फिल्म राम्रो छ साँच्चै नै। हेर्नु होला, हेरेपछि तपाईँ आफैले रियलाइज गर्नुहुनेछ फिल्म कस्तो छ भन्ने कुरा।
तर सोच खासै घटेको छैन नि है।
सोच घटेको छैन, कमाइ पनि छैन त्यस्तो हो कि सर।
कमाइ छैन कि। अब शुक्रबारबाट फेरि परिवर्तन आउँदैछ
ए आमा,
होइन, सुशील श्रेष्ठको खुङखाड हो फेरि एक्सन।
एक्सन आजकल त के हो यार, अर्ग्यानिक फिल्म पनि चल्न छोड्यो क्या हो।
म के यार, मैले बुझ्नै सक्दिनँ यार। हुन त फेरि परान फिल्म चलो है,
ए भन्न सकिन्न सर, भन्न सकिन्न। ए गाह्रो छ नि। इटहरीमा हेरौँ त, इटहरीमा
खोइ त नि सर, सेतै छ त नि, यस्तो पाराले त अलि भएन नि होइन र।
सेतो छ, सेतो। बटौली, ए यो त वीरगन्ज, वीरगन्जमा त सेतै सेतै पल्टाएको छ। पोखरामा हेरौँ त, ओ पोखरामा सो के हो यार,
तिनवटा भनेपछि बबाल रहेछ पोखरामा, on the spot ticket danger जान्छ, मैले बुझिसकेँ।
तर सेतै यहाँ पल्टाएको छ छन चाहिँ।
सेतै यहाँ पल्टायो नि राम्रै हुन्छ जस्तो।
आजको स्थिति देख्दाखेरि आजको परीक्षामा चाहिँ खासै पास हुन सक्ने सङ्केत छैन है। भोलि पनि दोस्रो परीक्षा रहेको छ, कस्तो हुन्छ त्यो त थाहा होला। तर पनि अब दिउँसो on the spot ticket selling भएर अलिकति राम्रो भयो भने छुट्टै कुरा, नत्र भने आजको दिनमा त त्यही हो सर, 2-4 लाखभन्दा बढी कमाउन सक्ने स्थिति देखिएको चाहिँ छैन सर।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मिरमिरेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ त सर, दयाहाङ राई र प्रकाश सपुतको पावर कता गयो?
दयाहाङ राई र प्रकाश सपुत पावर 24 our भन्थे मान्छेले, तर यति बेला देखिएको छैन। हो, दयाहाङ राई र प्रकाश सपुतले बवाल गर्छन् कि भन्ने हामीलाई पनि अपेक्षा थियो है। दयाहाङ राईको फिल्म आएपछि वा यार एउटा बक्स अफिसमा छुट्टै माहौल हुन्छ भनेको यसपालि लोद्धरै लायो, लास्टै लोद्धर लायो लाउनु पनि। के गर्ने, कुनै पनि फिल्मको बवाल छैन छन त होइन, तर मिरमिरेको नि बवाल छैन यार। सुपर स्टारहरू हुँदा पनि, यस्तो यस्तो खुङखार स्टारहरू हुँदा पनि फिल्म चिलिम फर्किने स्थितिमा पुगेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 25 लाखसम्म भएको हुन्छ कि अनुमान लगाएको छ, 25-26 लाख। खासै बवाल छैन, लोद्धर स्थिति छ। तर पनि अब आज मङ्गलबार परीक्षाको दिन त यसको लागि पनि हो। एकचोटि हेरौँ मङ्गलबारको अवस्था के छ। काठमाडौँदेखि हेर्न सुरु गरौँ। मिरमिरेको ल हेर्नुहोस्, भक्तपुरमा दुईटा,
के त सोच त पुरै खट्टै गर्छ त, खट्टै के भएको?
सेतो तिनवटा,
सर सो त पुरै खट्टै गर्छ क्या, खट्टै।
लाख पनि कमाउनु गाह्रो छ अहिले त।
ए आमा
कमसेकम बल्छी धुर्वेको फिल्म गोबर गणेश त बरु अलिकति छ सो यार है।
हल्का छ अझै, तर लगभग लगभग चिलिम फर्किने अवस्थामा पुगेछ मेरो त है। यता दुईटा रहेछ है फेरि,
मिरमिरे त वो हो सेतै यहाँबाट आएको छ जताततै।
होइन यार,
नारायणघाटमा हेरौँ त, नारायण घाटमा
सेतै छ, सेतै सेतै छ पुरै सेताम्मे के है बिर्तामोड
अरे बाफ्रे, अरे बाफ्रे सेतो, अरे बाप सेताम्य। बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा सेतो।
सेताम्मे
तमौलीमा हेरौँ त मिरमिरेको
सेताम्मे
व्हाइट कलर।
व्हाइट।
ए आमा, दयाहाङ राईले पनि टाउको समात्यो होला नि। ए बाबा के दशा लाग्यो मलाई, ए प्रभु भन्यो होला नि बिचरा है।
जति नै गरे नि हिट हुने यार मेरो फिल्म भनेर तातिरहेछ होला के होइन।
101 फिल्म ल्याउँछु तर पनि भएन,
कहिले जस्तो फिल्म नि हिट हुन्छ, कहिले जति गरे नि हुन्न यार, दिमाग खराब भएर आएछ भने होला।
दिमाग खराब भइरहेछ दयाहाङ राई, किनभने आज त लाखै पनि कमाउन गाह्रो स्थिति छ। चलचित्र मिरमिरे छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र भाइरल गोर्खेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। भाइरल गोर्खे पनि फिल्म त भवाल हो सर, तर यो कस्तो दशा हो, चुनावी माहौल हो कि के हो यस्तो?
यस्तो छ कि भाइरल गोर्खे फिल्म यानि कि सौगात मल्ल र सृष्टि श्रेष्ठ पनि ओह्रालो छ नि, ओह्रालो त्यो पनि दगुरिरहेको छन् कि। ओह्रालो दगुर्यो भने के हुन्छ, बिना बेगसित गएर कता पछारिन्छ नि, हो सोत्तर परिन्छ नि त होइन।
ओह्रालो दौडेपछि त यहाँ त सकियो कि सोत्तर भयो।
ओह्रालोमा पनि दौडेपछि के भयो, सोत्तर हो। त्यस्तै भएको छ यति बेला सौगात मल्ल र सृष्टि श्रेष्ठको।
फेरि ओह्रालोमा दौडिनु त पेट्रोल नै चाहिन्न कि, सिधै यसो खुट्टा चाल्दैछ गयो कि होइन।
गयो सिधै चिलिम फर्क्यो। हो त्यस्तै। अब फिल्म त राम्रै छ यार, भाइरल गोर्खे होइन, हामीलाई त राम्रै लागेको फिल्म, रिभ्यू पनि राम्रै दिएको। तर
के हामीलाई मात्रै मन पर्ने अरूलाई मन नपर्ने हुँदो रहेछ के हो यार, बुझ्न सकिन्न।
होइन हेरेका मान्छेले त राम्रै छ, तर हेर्नै गएनन् कि समस्या त्यहाँनिर हो। फिल्म नराम्रो भएर हेर्न नगएको होइन कि हेर्नै गएनन्, समस्या त्यो हो कि। फिल्म ल हेरेर चाहिँ ए कबाडी फिल्म भएर पैसा वसुली नभएको भए छुट्टै कुरा हुन्छ, हेर्नै नजाने कि सबभन्दा समस्या चाहिँ त्यहाँनिर हो। पैसा नभएर पनि होला अथवा चुनावी माहौल अब होइन त्यस्तै चलिरहेको छ नेपालमा, त्यो कारणले गर्दा पनि होला होइन। जस ठिक छ, सौगात मल्लको एक्टिङ बब्बाल हो, अब सृष्टि श्रेष्ठको पनि एक्टिङ बब्बाल हो, फिल्मको कन्टेन्ट पनि युनिक हो। तर युनिक कन्टेन्ट हुँदैमा पनि नहुँदो रहेछ, बबाल कन्टेन्ट हुँदैमा पनि नहुँदो रहेछ यार, के गर्ने। फिल्म स्टारडम पनि भन्न सकिन्न सर, अब स्टारडम यता खोइ दयाहाङ राईको स्टार थिएन त।
स्टार्डम नभएर हो त सर, पछिल्लो समयमा त दयाहाङ राईको स्टार्डमले नि काम गरे होइन नि त।
हो त्यही त हुन्छ, स्टारडमले नि काम गर्ने नगर्ने भन्ने हुन्छ क्या। स्टार हुँदैमा चल्छ भन्ने पनि छैन, यहाँ कन्टेन्ट हुँदैमा चल्छ भन्ने पनि छैन, यहाँ के हो के हो, यहाँ दाउ हान्ने हो कि यो भनेको दाउ हो, दाउ हान्दाखेरि चाहिँ अब भइहाल्यो भने भइहाल्यो।
दाउ हान्ने रहेछ त नि, बुझ्नै नसकिने यार।
अब यस्तो हुन्छ फेरि कन्टेन्टमा दम भएन भने चाहिँ फेरि दाउ हाने पनि चल्दैन, तर कन्टेन्टमा दम छ भने चाहिँ दाउ हान्दाखेरि कहिलेकाहीँ चल्न सक्छ, कहिले नचल्न पनि सक्छ, त्यो कुरा हो। अब दर्शक नै भगवान्, जनता जनार्दन के हार्ने, यस्तै हो सर। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 19-20 लाख बराबरको रहेको हुन्छ किन अनुमान लगाएको छ। अब आज मङ्गलबार यसको पनि परीक्षा हो सर, एकचोटि परीक्षामा पास होला फेल होला के होला एकचोटि हेरिदिइहालौँ न त। ल हेर्नुहोस् है त, भाइरल गोर्खे भक्तपुरमा हेरौँ त, ए सेतो दुईटा
यसको सो त चिलिमै भएछ है होइन, पुरा सो त चिलिमै बनाइदिएछ नि यार।
पुरै उत्तानो पल्ट्यो क्या भाइरल गोर्खे त,
यहाँ यिनको अर्को फिल्म के आउँदैछ अरे सौगात मल्लको, कल्ली होइन?
डङ्ग्रङ्गै कल्लीले झन् पानी,
जस्तो भयो नि नचल्दो रहेछ यार सौगात मल्लको फिल्म त। कल्लीले के गरेर त खै,
त्यही माथि पल्साका फ्यानहरू रिसाइरहेछन् होइन, के हो के हो यार।
कल्ली त फिल्म त डेन्जर हो नि फेरि सर, तर जति नै डेन्जर भयो नि के गर्ने यार, नहेर्दा रहेछन् कि भाइरल गोर्खे कति डेन्जर थियो। गाह्रो छ यार। सौगात मल्ल त एक्लै फिल्म नहेले हुन्थ्यो यार, प्रायः जसो दयाहाङ राई यस्तो यस्तो कलाकारहरूसँग आयो भने चाहिँ चल्छन् उनी, सिङ्गल सिङ्गल त भिड्न सक्दैनन् यार।
होइन सौगात मल्लको पनि दिन आउला नि,
खोइ त नि यत्रो वर्ष भयो अहिलेसम्म दिन आएन, कहिले आउँछ र?
अब सौगात मल्लले के गर्नु पर्यो अब, गरदशा फाल्न पर्यो,
गर दशा फाल्न पर्यो भएर गर लाग्छ डेन्जर यिनलाई।
डेन्जर गर ला।
यस्तो अब हर कुरा छ यार उनीसँग यार, तर फिल्म चल्दैन कि किन?
के हो के हो सर यार, ए के हो के हो, यति धेरै फिल्म आयो कि होइन। अहिलेको वर्ष पनि यार यो वर्ष सफल भनेको उनको स्वेटर हो, मोहर हो, जेरी अन टप हो, त्यसपछि परान हो, यति हो, चारवटा सफल भएको छ। अब एक दुईवटा सफल होला, त्यही हो। वर्षमा सयौँ फिल्म आउँछन्, 5-6वटा सफल हुन्छ। यस्तो बिजोग स्थिति छ नेपाली चलचित्रको, के गर्नु अब यसलाई उठाउने कसले होइन। यो त अब यसो हो, देशको अर्थतन्त्र विकास भयो भने बल्ल यो फिल्म क्षेत्र पनि विकास हुने अब होला सायद भविष्यमा, यो चाहिँ हामीले अपेक्षा गरौँ। अब चलचित्र भाइरल गोर्खेको स्थिति पनि पुरै सेताम्य छ, सेतै छ जताततै, सेतै छ जताततै। यो फिल्म पनि लगभग लगभग परीक्षामा चाहिँ फेल खायो, पुरै गयो।
यसको त पास हुन्छ कि सम्भावना मैले अलिकति पनि देखिरहेको छैन आजको दिनमा त लाखे कमाउनु पनि गाह्रो स्थिति छ।
है। सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट। विशेष गरी तपाईँहरू चाहिँ आज मङ्गलबारको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time.
Bye.
Bye bye.